लिपुलेखको सन्दर्भमा चाहिँ सोच्नै पर्ने अवस्था छ। ठुलो चुनौती पनि थपिएको छ, नेपाल अगाडि बढ्नेछ। स्पेस स्टेसन राख्नको लागि जुन देशले सक्छ त्यो देशले स्पेस स्टेसन पनि राख्दै जाउँ। भौगोलिक अखण्डता र सार्वभौम सत्तामा चाहिँ नेपालले सम्झौता गर्दैन। चीनसँगको अहिले भारतको सम्बन्ध अलिकति अगाडि बढेको छ। त्यति बेला हाम्रो लिपुलेख नेपालको भूभाग चाहिँ मिचिनु भएन। दुईटा ठुलो देशहरूको सम्बन्धले लिपुलेखको विषयहरू चाहिँ हट्नु भएन। लिपुलेख नेपालको भन्ने कुरा चाहिँ कायम हुनुपर्छ। यसको लागि चीनले पनि नेपाललाई सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ नेपालीहरूको माग पनि हो। अहिले के छ भन्दाखेरि प्रधानमन्त्री तीनवटा ठुला देशहरू, विशेष गरी रुस, इन्डिया र चाइना, तीनवटा देशहरूको एक ठाउँको सङ्गम एउटा एसियातिर विश्व राजनीति अब आउन लागेको हो कि भन्ने आभास, किनभने अमेरिका युरोपतिर गइरहेको राजनीति अब एसियातिर फर्किँदैछ। यो हामी एसियनहरूको लागि पनि एउटा खुसीकै कुरा हो। र कहिले कहिले के हुन्छ भन्दाखेरि इन्डियासँग चाहिँ सम्बन्ध कसरी बढिरहेछ भन्ने कुरा र नेपालको सम्बन्धको कुराले हेर्ने हो भने चीनको नेपाल जहिले पनि एउटा बिना स्वार्थको एउटा अभिन्न साथी मित्र राष्ट्रको रूपमा चाहिँ छ। र इन्डियासँगको सम्बन्ध अहिले हेर्ने हो भने रुससँग हतियार लिएको कुरा, त्यसपछि गएर रुससँग हतियार लियो र भन्ने विषय विभिन्न विषय कारणले अमेरिकाले जुन ट्याक्स इन्डियामाथि लगाएको छ, त्यति बेला इन्डिया पनि चाइनासँग अझ अब एउटा अर्को शक्तिशाली राष्ट्र, किनभने चाइना विश्वकै दोस्रो शक्तिशाली राष्ट्रको रूपमा स्थापित भइसकेको छ, शक्तिशाली राष्ट्रसँग सम्बन्ध जोड्न खोजिरहेको छ। यति बेला यो व्यापारको सम्बन्धसँग हाम्रो भावनात्मक सम्बन्ध, भूमिको सम्बन्ध, सार्वभौम सत्ताको सम्बन्ध, भौगोलिक अखण्डताको सम्बन्ध, यो सम्बन्ध चाहिँ कमजोर हुनु हुँदैन भन्ने पनि मान्यता हो। त्यसैले यति बेला सी जिनपिङको एउटा सम्बोधनले विशेष विषयवस्तुहरू उठायो। चीनका राष्ट्रपति सी जिनपिङले उहाँले भन्नुभयो, शक्ति राष्ट्र विरुद्धको यथार्थपरक बहुपक्षीयवादको अभ्यास हुनुपर्छ, बहुध्रुवीय विश्वलाई बढुवा दिने अन्तर्राष्ट्रिय सम्बन्धहरू अझ अगाडि बढाउनुपर्छ, शीतकालीन युद्धका मानसिकताहरू, वर्चस्ववाद, संरक्षणवाद जसले विश्वलाई जुन दुःख दिइरहेको छ त्योबाट अब दुःख मुक्त हुनुपर्छ र ग्लोबल गभर्नेन्स इनिसिएटिभ्स, त्यो पनि GGI को कुराहरूलाई उहाँले अवधारणा उहाँले अगाडि उठाउनु भएको छ र त्यसको प्रस्ताव पनि गरिएको छ। सार्वभौम समानताको सिद्धान्त, अर्थात् अन्तर्राष्ट्रिय सम्बन्धमा अझ लोकतान्त्रिक अभ्यास हुनुपर्छ भन्ने मान्यता र अन्तर्राष्ट्रिय कानुनको पालना, बहुपक्षीय मानव केन्द्रित दृष्टिकोण र व्यवहारिक कदमलाई अगाडि बढाउनुपर्छ भन्ने धारणामा सी जिनपिङ पूर्व राष्ट्रपतिजीले सम्बोधन गर्नुभएको छ। र यो सम्बोधनको आकारलाई हेर्ने भने नेपालको प्रधानमन्त्रीज्यू र राष्ट्रपतिज्यूले राख्नु भएको अवधारणा सम्भवतः विश्व राजनीतिको लागि एउटा महत्त्वपूर्ण कोसेढुङ्गा पनि स्थापित भएको छ। दुईटै सम्बोधनलाई लोकतान्त्रिक, न्यायपूर्ण र समान अन्तर्राष्ट्रिय राजनैतिक तथा आर्थिक व्यवस्थाको पक्ष र आपसी विश्वास, आपसी सम्बन्ध र समन्वयले विविधताको सम्मान र साझा विकास र सङ्घाइको भावनालाई अगाडि बढाउन सक्नुपर्छ भन्ने एससिओको मूल मर्म, धर्म र कर्म जुन घोषणापत्रले परिभाषित गरेको छ। त्यति बेला ग्लोबल गभर्नेन्स इनिसिएटिभ्सलाई अगाडि बढाउनुको मुख्य कुरा के थियो भन्दा एससिओका सदस्यहरूले केही कामहरू गर्नुपर्छ है अब भन्ने अवधारणालाई राखिएको छ। ऊर्जा, हरित उद्योग र डिजिटल अर्थव्यवस्था, वैज्ञानिक प्राविधिक नवप्रवर्तनको अवस्था, उच्च शिक्षा, व्यावसायिक प्राविधिक शिक्षा र तीनवटा प्रमुख सहयोगको केन्द्र, विशेष गरी सौर्य, बाहिर वायु र ऊर्जा क्षेत्रमा पनि केही गर्न सक्नुपर्छ र 10 मिलियन किलोवाट यसमा चाहिँ वृद्धि गर्न सकिन्छ। र एआईको काम अहिले आर्टिफिसियल इन्टेलिजेन्सलाई कसरी अगाडि बढाउने र स्पेसमा चाहिँ स्पेस स्टेसन राख्नको लागि जुन देशले सक्छ त्यो देशले स्पेस स्टेसन पनि राख्दै जाउँ र मानवताको मूल्य, सामाजिक भावना र का कार्यहरूलाई पनि अगाडि बढ्दै जाउँ। त्यसमा विशेष गरी के भनिएको छ भने 500 जन्मजात मुटु रोगीहरू, 5000 मोतीबिन्दुकोहरू अपरेसन र 10,000 क्यान्सर ट्रिटमेन्ट गर्न सक्ने अवधारणा यो सामाजिक भावना र मानवीय भावनाको रूपमा पनि आउनुपर्छ भन्ने एससिओ राष्ट्रहरूको एउटा कमिटमेन्ट छ। र त्यसले अर्को एउटा कुरा फेरि त्यो सम्बोधन पश्चात चीनको एउटा उसमा चाहिँ ग्लोबल सेक्युरिटी इनिसिएटिभ्सको कुराहरू जुन आयो त्यो कुरामा नेपालले त्यो तत्काल नै यसमा हामीले केही समर्थन, हामी कुनै पनि देशको एउटा सेक्युरिटीमा चाहिँ हामी चाहिँ संलग्न हुँदैनौँ भन्ने हाम्रो असंलग्नताको सिद्धान्तलाई।
नेपालले तुरुन्तै परिभाषित पनि गरेको छ। र ग्लोबल अर्डरलाई हेर्ने हो भने अहिले नयाँ रणनीति युद्ध भनेको चाहिँ एसियाभित्र अब बिस्तारै आउँदैछ। र यसले के देखिन्छ भन्दाखेरि अहिले युएसए, इन्डिया र चाइना मिल्नुको कारण रुस अनेक प्रतिबन्धसँग चाहिँ बाधिएको छ अमेरिकाबाट। इन्डिया ट्याक्सको अहिले कुरा आइरहेछ, ट्याक्स वार ट्यारिफमा छ। चाइना एउटा उदाउँदो विश्व राजनीतिमा आइसकेको हुनाले एउटा कम्पिटिसन व्यवहार, कम्पिटिसन उसमा चाहिँ आइरहेको छ र ग्लोबल सोल्युसनहरू चाहिँ नजिक आउन सक्ने अवस्थाहरू चाहिँ यी सबैलाई लिएर नजिक ल्याउन सक्ने अवस्थाहरू छन्। त्यति बेला नरेन्द्र मोदी भारतको प्रधानमन्त्रीज्यूले हाम्रो विशेष र विशेषाधिकार प्राप्त रणनीतिहरू साझेदारी क्षेत्र र विश्वव्यापी स्थिरताको एउटा महत्त्वपूर्ण स्तम्भ हो भन्ने जुन धारणाहरू व्यक्त गर्नुभयो, यसले के देखिन्छ भन्दा इन्डिया र चाइनाको रिलेसन फेरि अगाडि बढ्नलाई 2020मा यो लद्दाख गलवानमा सैन्य झडप भयो। त्यति बेला इन्डिया र चाइनाको सम्बन्ध अलिकति टाढा भएको थियो। यता चाइनाको जब G20 को बैठक भयो दिल्लीमा, त्यति बेला चीनका राष्ट्रपतिज्यूको सहभागिता थिएन। पछि ब्रिक्स सम्मेलनमा चाहिँ चीनले सहभागिता जनाएर दुवै देशहरूले एक आपसमा डायलग गरे, जुन डायलगको कारणले गर्दा दुईटा देशको सम्बन्ध पनि बन्दै गएको छ। अब यो दुईटा देशको सम्बन्ध बन्ने सिलसिलामा लिपुलेखको सन्दर्भमा चाहिँ विशेष रूपमा चाहिँ सोच्नै पर्ने अवस्था छ। किनभने लिपुलेख नेपालको भन्ने कुरा, अब लिपुलेखको इस्युलाई एउटा कूटनीतिक वार्ता मार्फत यसलाई एकदम अन्तिमसम्म एउटा सोल्युसन गर्न पर्ने अवस्थाहरू छ। यो चाहिँ के भन्दा कानुनी भूगोल ऐतिहासिक रूपमा पनि नेपालको भूभागलाई कूटनीतिक वार्ता र दीर्घकालीन समाधान मार्फत सोल्युसनमा ल्याउनु पर्ने हुन्छ। एउटा कुरा के त्यो म्याक्स मोहन भन्ने एउटा चाहिँ हामीले ऐतिहासिक पृष्ठभूमिलाई एकपटक जोडेर हेर्ने भने म्याक्स मोहन भन्ने एउटा जब सीमा स्तम्भ नाप्नको लागि जब ब्रिटिस सरकार थियो इन्डियामा, नाप्दै नाप्दै जाने सिलसिलामा सबै भाग सकिएन, केही भागमा पुग्ने बेलामा म्याक्स मोहन त्यहाँबाट हिँड्यो, किनभने भारत स्वतन्त्र भइसकेको थियो। त्यति बेला जब काम अधुरो भयो र बाँकी काममा चाहिँ सीमा विवादहरू रहि नै रहे, अनि रहिरहेको सन्दर्भमा चाहिँ नेपालले पनि त्यति बेला पछि बाँकी रहेको सीमा विवादलाई कसरी अगाडि बढाउने, जस्तो बङ्गलादेशसँग इन्डियाले डायलग गरेको छ, त्यो डायलगले गर्दा 51 इन्क्लेभ्सहरू चाहिँ के अरे बङ्गलादेशबाट इन्डियाले लिएको छ भने 111वटा इन्क्लेभ्सहरू चाहिँ इन्डियालाई बङ्गलादेशलाई दिएको छ। पछि ठुला ठुला अवस्थाहरू पनि डायलगबाट समाधान भएका छन्। त्यसैले हामी भारत र चीन हाम्रो दुईटा अभिन्न एउटा मित्र कन्ट्री, हाम्रो मित्र राष्ट्र, त्यो पनि छिमेकी मित्र राष्ट्र, हामी दुवै देशहरूसँग चाहिँ हामी तटस्थ परराष्ट्र नीति, नेपालको एकदम तटस्थ परराष्ट्र नीति हामी अवलम्बन गर्छौँ। र यसको मतलब के हो भने भौगोलिक अखण्डता र सार्वभौम सत्तामा चाहिँ नेपालले सम्झौता गर्दैन। त्यो चाहिँ नेपालको भूभाग त नेपालमै रहनु पर्यो। त्यसको लागि कूटनीतिक वार्तामा नेपाल अगाडि बढ्ने सिलसिलामा यति बेला यति ठुलो राष्ट्रहरूले नेपाललाई जुन महत्त्व दिएको छ, नेपालको भूभाग, नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सन्दर्भमा पनि त्यत्तिकै महत्त्व प्राप्त गर्नुपर्छ भन्ने मान्यता पनि हो। र यसमा नेपालको परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री चाहिँ स्वयं आफै पनि र सबै लागिरहेको सम्पूर्ण नेपाली जनताको ध्यान अहिले एकातिर केन्द्रित भएको छ र विश्वमासमा यो कुरा अगाडि बढिरहेको छ। 15मा कूटनीतिक नोट गयो, सुशील कोइराला जति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। पछि नेपाल सरकारले दुवै देशलाई कूटनीतिक नोट पठाइसकेको छ। कूटनीतिक नोट पनि गइसकेको सन्दर्भमा यो अन्तर्राष्ट्रिय इस्यु मुद्दा, अन्तर्राष्ट्रिय इन्फर्मेसन यो बाहिर आइसकेको सन्दर्भमा चाहिँ एकोहोरो त्यो नेपाललाई अलग राखेर चाहिँ यो कुरा नगरिदियो हुन्थ्यो भन्ने पनि मान्यता हो। यसरी समग्रमा हेर्दाखेरि नेपालको विकासको लागि, नेपालको विभिन्न क्षेत्रको विकासको लागि चीनले धेरै ठुलो सहयोग पुर्याएको छ। विशेष गरी हामीलाई थाहा छ स्वास्थ्यको क्षेत्रमा बीपी कोइराला क्यान्सर हस्पिटल, इन्फ्रास्ट्रक्चरको क्षेत्रमा रोडदेखि लिएर सडकदेखि ऊर्जा धेरै क्षेत्रमा, त्यस्तै पोखरा विमानस्थल, त्यस्तै गरी त्यति बेला उद्योगहरू, विभिन्न उद्योगहरू जस्तो गोरखकाली के अरे हाम्रो चितवनको भृकुटी कागज कारखानादेखि धेरै उद्योगहरू चीनले हामीलाई सपोर्ट गरेको छ। धेरै क्षेत्रमा स्वास्थ्य, शिक्षामा धेरै छात्रवृत्तिहरू चीनले नेपाललाई प्रदान गरेको छ। यसपालि प्रधानमन्त्रीको सम्बोधनमा छात्रवृत्तिसँग अझै वृद्धि गरौँ भन्ने पनि आशय छ। चीनले पनि गरेको छ। विभिन्न भ्रमणका माध्यमबाट, विभिन्न सांस्कृतिक आदान प्रदान माध्यमबाट, विभिन्न सामाजिक क्षेत्रबाट, विभिन्न क्षेत्रबाट चाहिँ चीनसँगको हाम्रो सम्बन्ध व्यापारको लागि होस्, ऐतिहासिक क्षेत्र अवस्थादेखि अहिलेसम्म हेर्ने हो भने चीनसँगको एउटा राम्रो सम्बन्ध पनि छ।
त्यसले हेर्दाखेरि हामी के देख्छौँ भन्दा चीनले यति क्षेत्रमा सहयोग पुर्याएको छ र बाँकी क्षेत्रमा पनि सहयोग पुर्याउनको लागि बीआरआईमा भएका सम्झौताका बाँकी कामहरू पुरा गर्नुको लागि यसपालि प्रधानमन्त्री उठाउनु भएको कुरालाई चीनले विशेष रूपमा ग्रहण पनि गरेको छ। सम्भवतः यसले अगाडि परियोजनाहरू अगाडि बढ्नेछन् र अझ विकासमा चाहिँ चीनले सपोर्ट गर्नेछ। र चीनले बनाएका जति पनि परियोजनाहरू चाहिँ देखिएका छन्, ठुलो निस्वार्थ सपोर्ट छ नेपालप्रति। त्यो कारणले पनि चीनप्रति नेपालीहरूको भावना जहिले पनि नजदिक छ र यही प्रसङ्गमा नेपालले यी कुराहरूलाई उठाइरहेको हो र यी कुराहरूलाई चाहिँ अगाडि बढ्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। अनि अर्को कुरा पूर्वाधार चीनले विशेष गरी अब नयाँ कुरा चीनका नेपालको एउटा नयाँ पोलिसी, किनभने नेपाल अब नयाँ अवस्थामा जाँदैछ र ठुलो चुनौतीलाई नेपाल अगाडि बढेको छ। नेपालको विकासको लागि इन्फ्रास्ट्रक्चरदेखि लिएर विभिन्न क्षेत्रमा एउटा ठुलो चुनौती पनि थपिएको छ। यति बेला चीन जस्तो एउटा चाहिँ हाम्रो छिमेकी राष्ट्र जुनहरूले विश्वमा अहिले उदाउँदै गरेको अर्थतन्त्र, पहिलो अर्थतन्त्र पुर्याउनुको लागि कम्मर कसेर लागेको चीन हाम्रो लागि त्यत्तिकै महत्त्वपूर्ण छ र सपोर्ट छ। मैले अलिकति आफ्नो अनुभवबाट पनि सेयर गर्न चाहन्छु। म चीनमा 4 पटक म सहभागी भएँ। एउटा 2 पटक त म बुवाको कन्फरेन्समा, त्यति बेला म नेपाली टेलिभिजनको कार्यकारी अध्यक्षको रूपमा मैले सहभागिता गराएँ। जब बुवाओ भन्ने सिटीमा, हाइनानको बुवाओ भन्ने सिटीमा बुवाओ कन्फरेन्स भएको थियो, त्यहाँ म सहभागी भएँ। आफ्टर that त्यसपछि 32 जनाको नेपाली पत्रकारहरूको टिमको नेतृत्व गर्दै म पनि चाइना गएको थिएँ। त्यति बेला चाइनाको हामी पछाडिको भाग पुरा त्यो फुजिनदेखि लिएर हामी चाहिँ बेजिङसम्मको विभिन्न क्षेत्रहरू हामीले त्यहाँ अवलोकन गऱ्यौँ। त्यसपछि तेस्रो पटक चाइना म सङ्घाईमा फिल्मफेयर इन्टरनेसनल फिल्म फेस्टिभल मैले भाग लिनको लागि गएको थिएँ त्यति बेला नेपाल। र चौथो पटक हामी बेजिङमा हामीले चीन र चाइना साउथ एन्डको एयरलाइन्सको एउटा डकुमेन्ट्री निर्माण गर्ने सिलसिलामा गएका थियौँ। चीनको हरेक भूभागलाई, हरेक विकासलाई, हरेक कल्चरलाई नजिकबाट हेर्ने अवसर मैले पनि पाएँ, थोरै रूपमा भए पनि। त्यसैले चीन आफैमा एउटा विकसित छ, आफैमा एउटा सभ्य छ, चीन आफैमा एउटा एकदमै ग्रुमिङ अवस्थामा गइरहेको छ र चिनियाहरूले नेपाललाई गर्ने माया र चीनले नै नेपालले गर्न सक्ने माया र नेपालले चीनप्रति देखाएको सदाशयता, यो हाम्रो 70 वर्षको एउटा माइलस्टोन स्थापित भएको छ। यो माइलस्टोन फेरि अगाडि जाँदैछ र यो माइलस्टोनले अझ हाम्रो आघात र प्रघात बढाउँदैछ। यो क्रममा नेपाल अगाडि बढ्नेछ। त्यसैले अहिले चीन जस्तो महत्त्वपूर्ण देश, विकसित देश र हामी आफैमा पनि एउटा तटस्थ पञ्चशीलको आधारमा परराष्ट्र नीतिको अवधारणा अवलम्बन गरेको देशको नाताले पनि यो सम्बन्ध हाम्रो त्यत्तिकै महत्त्वपूर्ण छ र यो सम्बन्धले बाँकी दिनहरूमा अर्को कोसे ढुङ्गा साबित गर्न सकोस् भन्ने शुभकामनाका साथ 70 वर्षगाँठको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै आयोजक संस्थालाई पनि धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।